सम्पूर्ण साथीहरूमा यहाँहरूलाई सम्पूर्णलाई नमस्ते। म फेरि पनि तपाईहरुलाई घुमाउन लागेको छु। यो हाम्रो अन्य भूभाग तपाईहरुलाई घुमाउने छु। देख्न सक्नुहुनेछ म फाइनली हनुमान् ढोका अथवा कान्तिपुर दरबार पनि भनिन्छ यसलाई। हामी पहिला पहिला यसलाई कान्तिपुर दरबार भनिन्छ, तपाईँ नौतले दरबार भन्छौँ। नौतले दरबार हेर्नलाई हामी यहाँ आएको छौँ। यो देख्न सक्नुहुन्छ यो दृश्य नौतले दरबार र यहाँ लिच्छवीकालीनदेखि मल्लकालीन र शाहकालीनसम्म राजाहरू राज्य गर्नुभएको छ। र यही अब देख्न सक्नुहुनेछ यो दरबारमा हाम्रो सबैभन्दा माथि देखिने झ्यालबाट बसेर प्रताप मल्लले आफ्ना जनताहरूले खाना खाएका छन् छैनन् भनेर हेर्नुहुन्थ्यो र कुन घरमा बत्ती आगो बलेको छैन, धुवाँ आएको छैन, त्यो घरमा गएर भोकै छन् कि मेरो जनता भनेर त्यहाँ तपाईँको हेरेर त्यो ठाउँ जनतालाई खान सुविधा गराउने उहाँले गर्नुहुन्थ्यो। र यो देख्न सक्नुहुनेछ यो त्यहाँको दरबार। र म फेरि फाइनली त्यस तपाईँहरूलाई यो ठाउँमा भएका विभिन्न 1846मा भएको विभत्स डरलाग्दो कोत पर्व र 1904मा भएको तपाईँको अलौ र 1903मा भएको भण्डारखाल पर्व जस्ता यहाँ भएका घटनाहरू छन्। र तपाईँले देख्न सक्नुहुनेछ कुमारी मन्दिर, जीवित कुमारी देवीको मन्दिर हो। र यो दरबारलाई हामी देख्न सक्छौँ। हामी एकदमै जति यो सुन्दर छ त्यहाँ त्यति नै मनमोहक पनि छ। पहिला हाम्रो राजाहरूलाई राजगद्दी आरोहण यहीँ गराइन्थ्यो। अब किनकि यो एउटा पुरानो दरबार नारायणहिटी दरबार बन्नुभन्दा अगाडि यो दरबार नै यहाँबाट राजकाज नेपालको पृथ्वीनारायण शाहदेखि राणा जहानिया शासनसम्म यहीँ सञ्चालन भएका थिए। र तपाईँहरू हामी देख्छौँ, हामी यहाँ यो कला कौशल र यहाँ सांस्कृतिक पोसाक लगाएका नानीहरूलाई हामी यहाँ देख्न सक्छौँ। र यही ठाउँमा हामी यो मन्दिर देख्छौँ। हामी यो देख्ने हाम्रो सबैभन्दा काष्ठमण्डप हो। यो काठमाडौँ कसरी भयो, यो कुनै पनि प्राचीन कालमा एउटै काठले बनेको यो काष्ठमण्डप नेपालको एउटा इतिहास र पहिचान पनि हो। र यो इतिहास यही काष्ठले बनेको र काष्ठमण्डप भएको कारणले नेपाललाई काष्ठमण्डप पनि काठमाडौँ भनिन्छ। र काठमाडौँ यो देशको राजधानी यहीँबाट सञ्चालन भयो। अब देख्न सक्छौँ हामी मठ मन्दिरहरू, यहाँ कान्तिपुर नगरीहरू हामी देख्न सक्छौँ। हामी यहाँ गएर यो घण्टा देख्छौँ। यो भाइ बारदार चौतारियाहरूलाई बोलाउनको लागि, सूचना प्रदान गर्नको लागि यही घण्टा बजाएर यो दमाहा पनि देख्न सक्छौँ। यो दमाहा बजाएर तपाईँहरू उपस्थित भइदिनुहोस्। राजदरबारमा कुनै पनि मिटिङ वा कुनै सभा सम्मेलन गर्न पर्दा यही दमाहाको आवाजले सबैलाई गुन्जायमान गराई यही कान्तिपुर राजधानीमा, कान्तिपुर राजधानीमा भाइ बारदार उपस्थित गराउने प्रचलन पनि थियो। र देख्न सक्नुहुनेछ यो प्रताप मल्लकालीन दरबारहरू हुन्, यहाँका मठ मन्दिरहरू हुन्। हामी जति सुन्दर देख्छौँ एकदमै छ। यहाँका कला कौशल र ऐतिहासिक धरोहर पनि हुन्। हामी एकपटक जो कोही पनि जानै पर्छ। र यदि तपाईँहरूले यो घुम्ने क्रममा यहाँका हस्तकला, काष्ठकला र यहाँका मूर्तिकलाहरू हेर्नलाई हामी एकपटक यो हनुमान् ढोका पनि जानै पर्छ। र हाम्रो इतिहास, हाम्रो नेपालको इतिहास खोज्नलाई यहाँ जानुपर्छ। र यो देख्न सक्नुहुन्छ यो एकदमै काल भैरवको मन्दिर हो। काल भैरव भन्ने यहाँ एकदमै काल भैरव जुन कि पहिला काठमाडौँमा बालबच्चाहरूलाई र यहाँ बस्ने जति पनि जनमानसलाई कालले दुःख नदेओस् भनेर यहाँ एउटा पूजा गर्ने प्रचलन पनि छ। र हामी सबैजना यसलाई मान्ने पनि गर्छौँ र ताकि हाम्रा सन्ततिहरूले दुःख नपाओस् र दुःख नदेओस् भन्ने हाम्रो किंवदन्ती छ। तपाईँहरू यो देख्न सक्नुहुनेछ यो मन्दिर, यो देवी मन्दिर हो। गोर्खाबाट पृथ्वीनारायण शाह दशैंको बेलामा फुलपाती भित्र्याउने यही हो र फुलपाती भित्र्याइसकेपछि अष्टमी वा काल नवमी कालरात्रिको दिन यहाँ 56 राँगा, 56 बोका, 56 हाँस, 56 भालेका बलि दिने प्रचलन पनि छ यो मन्दिरमा। हामी देख्न सक्छौँ यो मुलुककै सबैभन्दा पुरानो हस्पिटल, वीर शमशेरले बनाउनु भएको यो वीर हस्पिटल हाम्रा जनताहरू स्वास्थ्यका पहुँचदेखि धेरै टाढा नहुन् भन्ने उद्देश्यले बनाएको यो वीर हस्पिटल हो। र तपाईँ देख्न सक्नुहुनेछ यो हाम्रो भानुभक्त स्कुल, यहाँ जनताका छोराछोरी स्वतन्त्र रूपले पढ्न पाउन् भन्ने उद्देश्यले पनि बनाएको हो। र यहाँ यो त्रिचन्द्र कलेज अर्थात् हाम्रो घण्टाघर तत्कालीन घडी नभएको अवस्थामा निर्माणाधीन गरिएको यो घण्टाघर र यहाँ हामी त्रिचन्द्र कलेज श्री 3 चन्द्र शमशेरज्यूले निर्माण गर्नुभएको यो त्रिचन्द्र कलेज जनताका छोराछोरी स्वतन्त्र रूपले पढ्न पाउन् भन्ने उद्देश्यले खोलिएको तत्कालीन स्कुल हो। र तपाईँ यो देख्न सक्नुहुनेछ यो राजा प्रताप मल्लज्यूले बनाउनु भएको यो रानी पोखरी, रानीलाई खुसी बनाउनको निमित्त यो ऐतिहासिक र यहाँ धेरै ठाउँबाट शुद्ध जल ल्याई यहाँ यो रानी पोखरीको निर्माण गरिएको छ। र यो वर्षमा एक दिन अर्थात् हाम्रो तिहारको भाइटिकाको दिन यो खोल्ने गरिन्छ र त्यस दिन सम्पूर्ण जनतालाई दर्शनको लागि खोलिने गरिन्छ।